जाति सन्चै हुनुहुन्छ होला है। अब यहाँनिर चाहिँ हजुरहरूले के छ होला भन्नुहुन्छ होला है। यहाँ हेर्दै जानुहोस् है, मेरो आज सामान आएको छ। हाम्रो यता पहाडको नर्सरीको प्याकिङ देख्न सक्नुहुन्छ। अब यसले चाहिँ बिग्रिँदैन क्या। अनि यहाँ देख्न सक्नुहुन्छ, यो खबर कागज पनि चाहिएन, यहाँकै सामानहरू युज भएको छ। इस्कुसको पत्ता, यो चाहिँ कासा कासा बल भेराइटिजमा देख्न सक्नुहुन्छ है। एकदम फ्रेस छ। यहाँ हेर्नुहोस् है। यसरी पनि हामीले पठाउन सक्छौँ, खबर कागज चाहिँ युज गर्नुपर्छ भन्ने छैन है। तपाईँको यो अब एक दिन आउने बाटोतिर त एकदमै राम्रो हुन्छ कि यो। यो चाहिँ ठुल्ठुलो फुल्ने old variety, old is gold भन्छ नि तपाईँको। कासा कासा चाहिँ अहिले धेरै पाउन छोडिसकेको छ है। तर यहाँ जुन नर्सरीमा छ एकदमै राम्रो गर्नुहुन्छ। अनि मैले चाहिँ त्यहाँबाट चाहिँ तपाईँको आजसँग 200 पिस चाहिँ लिइसकेको छु। 100 चाहिँ अस्ति लिएर रोपेर त्यसको कटिङ पनि निकालेको छु। अनि फेरि 100 पिस चाहिँ मगाएको छु है। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। एकदम दामी छ, प्याकिङ गरे पनि एकदमै राम्रो छ। यो डोरी निकालिसकेको छु है। यसको रुट हेरौँ, रुट कस्तो आएको छ होइन। रुट हेर्नुहुन्छ भने आमा यस्तो टिप गरेको हुन्छ कि, यो माटोको टिप गरेको हुन्छ। अब यसले मल भेटाएपछि त तपाईँको यस्तो हेल्दी हुन्छ कि, यस्तो हेल्दी हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यो लगभग 10-10वटाको प्याकिङ रहेछ कि, 10वटाको होला यो। कता बन्डिल छ, एक बन्डिल, दुई बन्डिल, तिन बन्डिल, 4, 5, 6, 7, 8, 9, 10, 10-10वटाको 10 बन्डिल 100वटा है। यस्तो छ है हजुर, हेर्नुहोस् है। यो सिजनै तपाईँको गदवरी, कासा, एक गदवरी, तपाईँको बेगुनिया, ग्लक्सोनिया, तपाईँको सेलिसिया, सबै सयपत्री रोप्ने बेला। त्यही भएर हजुरहरूलाई फेरि गदवरीकै भिडियो लिएर आएको छु। एकदम दामी लाग्यो मलाई चाहिँ, एकदमै दामी लाग्यो। तपाईँहरूलाई के कस्तो लाग्यो है? यो तपाईँको अब मधेसबाट आउँछ टी, अब सानो सानो पटमा आउँछ होइन। हामीले त्यो पट ल्याउनै पर्दैन नि। यहाँको हाम्रो जुन चिम्टे माटो हुन्छ नि, चिम्टिने माटो, चिम्टिने माटोलाई तपाईँको यसरी डल्लो पारेर राख्दा भइहाल्यो त। पटै बराबर हो नि, त्यो माटोको गमला आउँदैन। यहाँ पनि हामीले यसरी चिम्टे माटोलाई टाइट गर्न सकिहाल्छौँ। है,